20 लाख बेसिया हुनेवाला छ। अब सेक्सी बुढो, लापेको बुढो, के के भन्छ भन्छ नि, अब बोका बुढो भन्छ दुनियाँभरको। त्यो त मान्छेको अभिव्यक्ति हो, यौन अनुभव हो। मसँग मैले यौन गरेको त समयको त्यही, म विदेशमा, मेरो श्रीमती यहाँ, मेरो श्रीमतीले गर्यो गरेन म त सोध्दै सोध्दैन, उसको निजी जीवनको कुरा हो, त्यो प्राइभेट भन्छ नि, त्यो उसको मैले किन खोलधुली गरिराख्ने। कहिलेकाहीँ चाहिँ भन्थेँ, कसो कसो शङ्का शङ्का लाग्थ्यो, पछि त यसो हेरेँ म यस्तो चाहिँ बिग्रल छु, मेरो श्रीमती बिग्रेर के मतलब भयो उसको, होइन मैले म जस्तो छु त्यस्तै हुनुपर्छ भनेर मैले त्यही केही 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 सोधी खोजिकन पहिला पहिला अलिअलि प्रश्न यताउति गर्दा गर्थेँ कि त्यो मेरै तनाव मात्रै हुने, मैले केही गर्नु सक्दिनँ। म कहाँ विदेशमा, इराकमा छु, फिलिपिन्समा छु, होइन युरोपमा छु, होइन उहाँ काम गरेर बसेको छु, थुप्रै छ कुराहरू, म आफै रमाउँदैछु, उसलाई रमाओस् न त, किन मैले टाउको दुखाउने भनेर भन्दाखेरि त्यसपछि त्यो कुरा गर्नु पनि छोडेको। अहिले चाहिँ त्यो गरेकै हो भनेर मैले प्रमाणसहित भन्दाखेरि मान्छेलाई त ओहो यस्तो, अनि डाहा हुने त हो नि, डाहा भएपछि अनि साले गधा यसलाई त ठेङ्गाउनुपर्छ, पागल हो यो चाहिँ, बोकै हो, बोका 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 बोका, यो छाडा छाडा छाडा, पागल पागल पागल, बेस्या बेस्या भन्छ। अब जे आयो त्यो भन्नु त जसको मुखमा जसको मनमा जे सोचेको छ त्यो भन्ने म त होइन नि, न म बेस्या हो न पोका हो, खसी पनि होइन म, होइन। तर
फेरि अनि तपाईँकै भाषामा भन्नुपर्दाखेरि 1000 जना भन्दा चाहिँ मेरो गर्लफ्रेन्डहरू थिए बढी होइन, उहाँहरूसँग मेरो सम्बन्ध थियो भन्नुभएको छ।
स्योर मेरो सेक्स पार्टनर हो नि
अनि त्यस्तो अवस्थामा चाहिँ अनि उहाँहरूले चाहिँ तपाईँलाई बोका नभनेर के भन्ने जस्तो हुन्थ्यो जस्तो लाग्छ हजुरको?
होइन। बोका भनेपछि के हो? बोकाको अर्थ के हो? सेक्स गर्ने होइन।
भाले जाति प्रजाति
भाले जाति हो भने त्यो मलाई बोका भन्ने चाहिँ को हो? खसी हो। मलाई बोका भन्नेहरू खसी हो भने स्याबास, म बोकै हो होइन। तर तपाईँ पनि बोका हो भने बोकालाई बोका किन भन्ने भनेको नि मेरो त। अनि महिलाले भनेको छ भने महिला बोका नभइकन कसरी सेक्स हुन्छ होइन? बोकी हो कि के हो? बोकाको बोके बाख्री भन्ने, पाठी भन्ने, बोका र पाठी त हो नि। त्यस यौन शिक्षाको यसलाई नखुलाइकन त यो तलको योनि लिङ्गको कुरै नहुने भयो।
यसलाई चाहिँ कन्भर्ट।
सबै समस्या त योनिबाट निस्किन्छ। सबै समस्याको जड आमा हो, आमाको लिङ्ग हो होइन। महिलाले चाहेन होइन र उसले ज्ञान र सिप प्राप्त गर्यो भने गलत मान्छे जन्मै हुँदैन। तपाईँको श्रीमतीलाई तपाईँले यौन उसले चाहेन भने गर्नु सक्नुहुन्छ? तपाईँलाई मारेर पनि उसले, ऊ मरेर पनि तपाईँलाई मार्छ, यौन गर्नै दिँदैन। बलात्कारै गर्नु खोज्नुहोस् न, यदि उसले जिउ छाड्यो भने दिनै सक्दैन। कि तपाईँले मारेर चाहिँ उसलाई मरेपछि सम्भोग गर्नु पर्यो होइन, जिउँदै मात्रै दिँदैन कि। त्यस कारणले मैले अहिले यौन शिक्षा मेरो स्कुलमा दिने कारणै त्यो हो, महिलालाई सशक्तिकरण गर्ने, उसलाई पहिला पुरुषभन्दा बलियो बनाउने विभिन्न स्किलले। पहिला कुरा फिजिकल नै बलियो हुने आर्ट सिकाएर कि मार्सल आर्ट, हाम्रो म त मार्सल आर्ट ताइक्वान्डोहरूदेखि लिएर सबै मार्सल आर्ट सिकाउने हो। यति स्किलफुल हो कि त्यो रेप गर्ने मान्छेलाई ओभर पावर गरोस् होइन, फास्ट होस्। त्यसपछि आइडिया दिने, उसलाई डिस्चार्ज, उसको त चार्ज भइरहेको छ, डिस्चार्ज गर्ने यसो छुएर हुन्छ दाइ हुन्छ गरेर यसो गर्दै गर्दै गइहाल्छ। त्यो त के अरे ऊ त बन्दुक के अरे भरेको बन्दुक जस्तो त हो नि, ठ्याक्क घुँडी दबाएपछि फ्यास्स गइहाल्छ। फ्यास्स गएपछि के हुन्छ, बिहा गरेको मान्छेलाई थाहा छ नि होइन, फेरि गर्नु त के भागिहाल्छ नि आफै। त्यो त उसको चार्ज भएर आँखा बन्द भएर पो त्यहाँ जबरजस्ती गर्नु खोजेको छ, त्यसो गरिदिने। अनि त्यसपछि साह्रै भएन भने अरू उनको विभिन्न अङ्गमा चाहिँ एकदम यस्तो किसिमले विशेष गरेर तल टेस्टिकल हुन्छ नि, त्यो चाहिँ अन्डकोष च्याप्प समातेर गर्दै मरिहाल्छ नि, फ्युज गइहाल्छ नि। त्यो थुप्रो छ कि। अनि समातेर उनके गरिहाले ओभर पावर गरेर गयो भने पनि प्रेग्नेन्ट हुनुबाट बच्नुको लागि थुप्रो उपाय छ होइन। अहिले त परिवार नियोजनको होइन, 24 घन्टे 72 घन्टे चक्कीदेखि लिएर एबोर्सनको नियम कति राम्रो छ। त्यस कारणले त्यो नचाहिँदो नसक्ने, विशेष नचाहिँदो भन्दा पनि आमाले सिकाउनु नसक्ने, पहिला कुरा गर्भमा राम्रोसँग के अरे स्याहार गर्नु नसक्ने, स्वच्छ स्वस्थ बनाउनु नसक्ने आमा, त्यसपछि जन्म सही तरिकाले दिन नसक्ने र जन्मेपछि सही खानपिन र शिक्षा दिन नसक्ने आमा। आमा हो नि, बाउ त नाचे झारेर गइहाल्छ, सहायक मात्रै हो बाउ। शिक्षामा यौन शिक्षा चाहिन्छ। यौन शिक्षा चाहिँ 100 गुणा बढी आमालाई दिनुपर्छ, आमाहरूलाई पावरफुल बनाउनुपर्छ। त्यसपछि मात्रै यो संसारमा राम्रो मान्छे जन्मिन्छ।
राम्रो मान्छे बन्छ अनि मात्रै यो संसारमा अहिलेको मानवीय समस्याहरू हल हुँदै जान्छ भन्ने र निस्केको कुरा अनि मैले आफैलाई ओपन गर्नु परेन। अनि चुपचाप बस्दा यौन शिक्षा चाहिँ कसले कुरा गर्छ, त्यहाँ मान्छेले त ध्यान आकर्षण गर्नु पर्यो। अब त्यो लापुको भन्ने थालेपछि मान्छे कान ठाडो गरे। मैले पहिला विकास विकास विकासको कुरा गर्दाखेरि अब कोही कोहीमा हेर्दाखेरि अब भनौँ न मैले अचम्म के विकास विकासको कुरा गऱ्यो भने 5 वर्षमा जम्मा कति 1-2 सयले कतिजनाले भ्यू गरेछन् होइन,
इन्टरभ्यू पनि कमै भयो होइन,
इन्टरभ्यू पनि धेरै कम भयो। लापुक भन्ने बित्तिकै एकै दिनमा 2 लाख होइन, एक घन्टामा लाख होइन।
भ्यू चाहिँ
अनि त्यसपछि सेक्स भन्ने बित्तिकै अब
मान्छेहरूले बाहिर खुलेर नभने पनि भित्र त त्यही खोजिराखेकै रहेछ नि त।
अनि म त जताततै जाँदाखेरि मलाई तपाईँलाई अन्तर्वार्तामा देखेको यहाँ हिजो माघ गएको सबैले चिन्छु भन्छ। अहिलेको त्यो 10 लाखेवाला भाइरल भएछ कि अलिकति। अनि त्यो पनि मैले त केही भनेको छैन, मैले त खालि विकासकै कुरा गरेको छ। तर त्यो तपाईँहरू जस्तो के अरे मिडियाको मान्छेले टाइटल बेकाउनलाई, तपाईँको अनलाइन बिकाउनलाई अथवा टेलिभिजन बिकाउनलाई टाइटल राख्यो होइन, बिकाएपछि त्यो म बिकेँ, तर मैले बिकाएको मलाई म बिक्री हुनु पनि आवश्यक छैन, न सुकुरी हुनु आवश्यक छ, न बिक्री हुनु आवश्यक छ, न बेइज्जत हुनु आवश्यक छ, न बेइज्जत हुन्छु।
छैन।
मलाई जति बेइज्जत गरे पनि के भने मुटु त तपाईँको फुट्ने हो, दिमाग तपाईँको चड्किने हो, मलाई त के छ र। अब बोका मैले जहिले पनि भन्छु, खसी त्यो परिवार नियोजनको बाख्री पनि सेक्स गर्न सक्दैन, बच्चा जन्माउन सक्दैन। अनि सेक्स भनेको खसीले गर्नै सक्दैन। अब बोका हो भने तपाईँ पनि बोका हो होइन, पाठी हो जसले सेक्स गर्छ। म चाहिँ सेक्सुअली एक्टिभ मान्छे हो। त्यो सेक्सुअली एक्टिभ भएपछि हेल्थ पनि एकदम एक्टिभ र हेल्दी हुन्छ। यो चाहिँ सही कुरा हो, सेक्स is health भन्छ। तर फेरि 1000 जनासँग जाने हो भने एक नारी एक पटकमा जीवनभरि पनि हुनसक्छ, तर एक नारी एक पुरुष ठिक छ, तर मिलिन्जेलसम्म होइन, मिलिन्जेलसम्म चाहिँ र भइन्जेलसम्म। अब म 3 वर्षको लागि बाहिर गएँ, नारी यहाँ छ भने मलाई त उहाँ चार्ज भइसक्यो त डिस्चार्ज गर्नु पर्यो। त्यो भएन भने गर्नु के त? त्यो त समयले दिएको हो नि, उसलाई पर्खेर बस्नु सकिँदैन कि। अर्को मान्छे फेरि खाली छ उता। अहिले यहाँ काठमाडौँमा 70 लाख अथवा 60 लाख होइन महिलाहरू छन् रेडी भएर बसेको, उनको पार्टनर उहाँ छ। यहाँ अरू बाँकीले त छुट्टीमा आउँदाखेरि खालीहरू छ कोही होइन। अब त्यसमा त यो चार्ज डिस्चार्ज त गर्ने नै भयो। त्यो सामान्य कुरो हो जस्तो लाग्छ र मैले भने कि त्यसमा कुनै श्रीमान छोडेको छैन, परिवार छोडेको छैन। उनले 10-20 मिनटको यसो सामान्य मनोरञ्जन गर्यो होला, फोनमा त अब घन्टौँ गर्छ होइन, च्याटमा त के के हो के के। अनि त्यो कुराहरू अहिले इन्टरनेटको सबै कुरा हेर्ने हो भने त कस्तो कस्तो कुरा हुन्छ होला होइन, त्यो त इन्जिनियरहरूलाई नै थाहा होला नि होइन। यसबाट त्यो त यहीँ नै गरिन्छ सबै कुरा।
तपाईँको त्यो भन्नुपर्दाखेरि कसैसँग पूर्वग्रह अनुग्रह छैन होइन त? यो
किन हुने, म जस्तो उमेरको म जस्तो ज्ञान त होइन, अब यति भोगेको मान्छेले कसै पूर्वाग्रह राख्ने? म त यो मदन राई भन्ने, म त मदन राई भन्ने, मदन भनेको हिन्दू हो, राई भनेको यो मान्छेले राखेको जात हो, दुइटै होइन। म त मान्छे मात्रै हो। कुरा गर्दाखेरि त मैले पोर्नोग्राफी सबै हेरेको छु, किनभने सिक्नु पऱ्यो नि के हो भनेर। म अरूलाई पनि भन्छु एक दुईवटा कुरा चाहिँ हेर्नु, किनभने मैले त्यो कोक शास्त्र भन्ने छ नि त्यो पनि पढेको छु। अनि यो के भन्छ त्यो छ कोक शास्त्र होइन, अर्को कामसूत्र।
कामसूत्र
कामसूत्र त धेरै ठुलो किताब छ नि, त्यो सबै म इन्डियामा पढ्दा है त्यो चाहिँ अब फुर्सद नहुने कोक शास्त्र ल्यायो भने पढ्यो। कामसूत्र हेरेर त भारतमा पढ्दा 5 वर्ष बस्दाखेरि चाहिँ धेरै कुराहरू त्यहीँ वेश्यालय गइयो, पैसा तिरेर होइन, अरू साथीकै मैले त गरिनँ, किनभने मलाई त्यो आफ्नै बुढी छँदै थियो यताउति, त्यस बेला त्यस्तो ध्यान पनि थिएन कि पढाइमा ध्यान थियो। तर तिनीहरू चाहिँ हेर्दाखेरि अनि त्यो त गलत छैन, ठिक छ, सबै कुरा पब्लिस छ, त्यो त पब्लिक छ नि। तर सबै कुरा त त्यहीँ अहिलेको अनि पोर्नोग्राफीको के रहेछ महत्त्व भनेर हेर्दाखेरि त अहिलेको फिल्म इन्डस्ट्रीभन्दा ठुलो इन्डस्ट्री त्यहाँ छ, त्यही मेरै कुरा लुकेर हेर्छ जस्तै त हो नि। कसले हेर्दैन पोर्नोग्राफी, किनभने कन्ट्रोल त छैन। त्यस कारणले त्यसलाई कहाँ छ, छैन, सबै देखिन्छ त, खोइ मैले इन्टरनेटमा हेर्दाखेरि देखिन्छ त, कसरी ब्यान कसले गर्नु सक्छ, सम्भवै छैन, ब्यान गर्नै सक्दैन कि कहीँ पनि हुँदैन पनि भन्छु।
नेपालमा त ब्यान गरेको छ नि।
त्यसले चाहिने भन्दा धेरै जे गरिन्छ त्यो चाहिँ बिखो भनेर सिकाइदिएपछि गर्दै गऱ्यो उसको समय पुग्दैन, मरिहाल्छ नि उसले। कति घन्टा हेर्छ? 24। मेरो कान्छो छोरीले पहिला निकै हेर्ने कोसिस, लु हेर्दो रहेछ, कति गर्दो रहेछ, कहाँ उसलाई बिर्चाइहाल्यो नि पछि त। किनभने कतिपटक गर्ने लिमिट हुन्छ क्या जहिले पनि मान्छेको त समय लिमिट छ, सहने लिमिट छ, सुत्नु पऱ्यो, खानु पऱ्यो, भोक लाग्छ, कति हेर्नु। फेरि यति एउटा भए पो होइन र, एउटा भए पो अनन्त कति 10,000 वर्षसम्मलाई पुग्छ होला त्यो हेर्दाखेरि, त्यति धेरै छन् होइन। एउटै हिरो हिरोइनको त 1000 फिल्म छ होइन, के कसो त्यो ऊ छ नि के भन्छ अहिले मलाई नै भन्छ ल त्यो मान्छे जन्मेछ है भनेर भन्छ, जोनी सिन्स, जोनी सिन्स के होला 1000वटा भन्दा बढी।
जोनी सिन्स, जोनी सिन्स
अब त्यसको 1000वटा हेर्नलाई कति कति घन्टा उसले 20 वर्ष कि 30 वर्ष लगाएर गरेको फिल्महरू मैले हेर्नलाई 20 वर्ष 30 वर्ष लाग्दैन, के कसो त्यस्तै त हो नि। त्यस कारणले पनि यो सबै कुरा मान्छेको अति धेरै अल्प ज्ञानको पराकाष्ठ हो, सङ्कीर्ण ज्ञानको पराकाष्ठ हो। सबै कुरा बिख हो, सबै कुरा अमृत हो। दुध बिख हो, एक ग्लास खायो भने अमृत हो, 4 ग्लास खायो भने बिख हो। केही अमृत छैन, केही बिख छैन। बुझ्नुपर्छ तत्त्व र तरङ्गको अर्थ र त्यसको रूपलाई बुझ्यो भने त्यही सबैको हो, सबै कुरा होइन।
मात्र मिलाउन सक्नु पऱ्यो होइन। मेटासिड पनि मात्र मिलाएर खायो भने औषधि हो नि।
मेडिसिन भनेको त्यही तत्त्व त हो नि।
त्यही त, मेटासिड पनि मिलाएर खायो भने औषधि हो।
गुलियोले दुःख दियो भने तितो खाऊ भनेको त सन्तुलन नै हो, सबै कुरा त सन्तुलितमा छ। गुलियोले दुःख दियो भने तितो खाऊ, तितोले दुख्यो भने गुलियो खाऊ भनेको छ कि। कमजोर भयो एकदम ढल्नु लाग्यो भन्दाखेरि बढ्ता गुलियोको अभाव भएछ भन्ने नै हो।
ओशोले पनि भनेकै होइन त।
सबैले अब जान्नेले भन्ने त त्यति त हो नि। ओशोले गुको कुरै गरेन, उनको पनि उनी पनि अल्पज्ञानी हुन्। बुद्ध जस्तै ओशो बुद्धको एक स्टेप उनले के भन्यो भने यौन दुराचार होइन भनेर ओशोले भन्यो। म बुद्धलाई मान्छु, ओशोलाई मान्छु, किनभने यौनको अब उनले 4 सत्यको कुरा गरे, अल्प अज्ञान, लोभ, मोह र ईर्षाको कुरा गरे बुद्ध, त्यसमा भयङ्कर सत्य। ओशोले भने सम्भोग से समाधि, सम्भोग भनेको त परमानन्दको कुरा हो। बुद्ध गलत थिए, उनलाई उनी कामकाजी, उनी दार्शनिक बुद्ध भए, कामकाजी बुद्ध भएनन्, त्यस कारणले जोरवादी बुद्ध भन्यो। त्यो एकदम सत्य कुरा छ। तर ओशोले फेरि गुमूत्र पसिनाले संसार बिगारे, त्यति बेलै बिगारिसकेको थियो भन्दै भनेनन्। त्यस कारणले उनी पनि अल्पज्ञानी हुन्। म ज्ञानी भन्दिनँ, म त बोकै हो, फोहोरी नै हो, तर म फोहोर कुरा गर्न थालेको चाहिँ गुमूत्र पसिनाले सबै संसार खत्तम बनाइसक्यो। यो चाहिँ अनि त्यो यौनको अभाव, अशिक्षा र त्यसले गर्दाखेरि भएको छ र यसमा जान्नुपर्छ, भन्नुपर्छ भन्नु खोजेको। अब म कहाँ आएर
जुन जस्तै तपाईँको भाषामा चाहिँ त्यो समाजमा विकृति फैलाउने भन्दाखेरि पनि जुन समाजमा विकृति फैलिरहेको छ त्यसलाई निराकरण गरेर जुन तपाईँले भन्नुभएको जस्तै अहिले
केले विकृति फैलिरहेछ यो योनि र लिङ्गले?
होइन, त्यसलाई चाहिँ
कति लु भन्नु भने एउटा मान्छेले मनपरी गर्नु दिउँ अरे, ल एउटा मान्छे कति मनपरी गर्छ, त्यसले कति दिन सम्भोग, कति घन्टा, कति दिनमा कति हजार घन्टा, 7 अरब मान्छेमा 3 अरब महिला छन् होइन, 4 अरब महिला छन्। 4 अरब महिलामा एउटा मान्छे एकदम धन्धुकारी छ, कतिजनालाई सम्भोग गर्न सक्छ?
उसको इम्युनिटीको कुरा पनि पो होइन,
इम्युनिटी कतिजनालाई कतिपटक डिस्चार्ज गर्न सक्छ? 9 पटक गर्दाखेरि रगतै बग्न लागेको उदाहरणहरू छन् दिनमा। त्यो 9 पटक गर्नु त 9 जना पनि हुँदैन, यहाँ त 7 अरब छन् नि, 3 अरब छन्। सबै यो के अल्पज्ञान हो कि। अर्को कुरो मन परेको छैन, उसलाई मात्रै मन परेर हुन्छ? मन परेन भने त बुढीलाई पनि के अरे अहिले त कानुनै बनाएछ, सेक्स त पार्टनर दुईटाको जम्मै कुरा सहवास भन्छ नि, समभोग, भोग त हो नि त्यो, डिस्चार्ज गर्नु हो, भोग गर्नु हो होइन, भोगको एउटा रूप त हो नि। सम दुईटा मिल्नु पऱ्यो नि, सम भनेको त दुईटाको मिलाएर अङ्ग मिलाएर त्यो त सम्भोग भयो। सम भनेको दुईजनाले, तर दुईजनाले कर्म गर्ने बेलामा एउटालाई मन परेन भने त सम्भोग हुँदै हुँदैन नि,
त्यो चाहिँ के हुन्छ? त्यो चाहिँ
त्यो त भोग मात्रै हुन्छ। भोग भनेको दुईजनाले गर्दाखेरि त्यो उसलाई बलात्कार, उसको डिस्चार्ज, उसको योनिमा डिस्चार्ज गर्नु खोज्छ, तर उसलाई डिस्चार्ज गराउनु मन लाग्दैन भने त्यो बलात्कार हो, सम्भोग होइन, भोग होइन, त्यो बलात्कार हो। सम्भोग हुँदै हुँदैन, बलात्कार भनेर त्यसरी भनिरहेको छ। त अहिले त कानुनमै छ, महिलालाई के अरे श्रीमतीलाई पनि जबरजस्ती के अरे सहवास गर्न पाइँदैन। उसले उजुर गर्यो, मलाई उनले बलात्कार गर्यो भनेपछि 10 वर्ष जेल जानु
यो नियमसँग चाहिँ तपाईँ कति खुसी हुनुहुन्छ?
गजब। तर कुरो के आउँछ भने यो जुन छ नि बलात्कारको नियम गलत छ। बलात्कार घटाउनुको लागि चाहिँ शिक्षा नै दिनुपर्छ। त्यो लोग्ने मान्छे त अज्ञानी भएर त उसले जबरजस्ती रक्सी खाएर आएर जबरजस्ती उसलाई के हो त्यो चार्ज भयो भन्दैमा डिस्चार्ज गर्नु पाइन्छ होइन र? मुख्य कुरो त्यो हो। अब कतिसम्म भन्ने हो गर्ने हो त्यो चाहिँ त छँदैछ। तत्त्वज्ञान भएपछि सबै, मैले भने बुद्धमा तत्त्वज्ञान, त्यस बेला तत्त्वको कुरै थिएन, रजनीशमा पनि पूर्ण तत्त्वज्ञान थिएन, अन्त गुरुमुखको कुरा गरिहाल्थेँ। तत्त्वज्ञान चाहिँ अहिले मैले केमिस्ट्री पढेको हुनाले, साइन्स पढेको हुनाले थोरै अलिकति थोरै कण यत्रो ब्रह्माण्डमा महासागरमा एउटा कणको रूपमा थोपाको रूपमा मात्रै मैले बुझेको हो। त्यो त अरूले त केही बुझेकै छैन। समस्या केहीमा पनि छैन, समस्या केहीमा पनि छैन, सबै चेतमा बुझाइमा छ कि। तत्त्व ज्ञान भएपछि समस्यै छैन, नभएपछि फेरि त्यही तत्त्व समस्यै समस्या। तत्त्व भने त तपाईँ पनि हो नि, मेरो अगाडि तपाईँ हुनुहुन्छ, मेरो समस्या तपाईँ नै हो। सबभन्दा समस्या भनेको जो अगाडि छ उही नै हो कि, बुझेन भने। पहिलो छोरा सुवास्नी हुन्छ, उसले जन्माएको छोराछोरी हुन्छ। लोग्ने मान्छेको लागि, आइमाई मान्छेको लागि लोग्ने हुन्छ, उसले जन्माएको छोराछोरी या बाबुआमा हुन्छ। जो अगाडि छ, जो तत्त्व छ, विशेष गरेर चलायमान मान्छे तत्त्व। गाई पालेको छ भने उही समस्या हुन्छ, भैँसी पाल्यो भने उही भैँसी नै समस्या हुन्छ, बाख्रा कुकुर सबै समस्या हुन्छ, त्यही हो। तर फेरि त्यो भैँसीको अर्थ, कुकुरको अर्थ, मान्छेको अर्थ, बाउको अर्थ, आमाको अर्थ राम्रोसँग बुझेपछि त सबै फेरि खुसीको उही नै हो नि माध्यम। त्यो त कसरी त्यसलाई बुझ्ने हो के, तत्त्वहरूलाई बुझ्ने। अब तर म जस्तो बोकाले, म जस्तो पागलले, म जस्तो चाहिँ छाडाले के बुझ्ने? अब त्यो अब सबै मान्छेको कुरा
तपाईँले त्यस्तो उपनामहरू दिइराख्दाखेरि चित्त चाहिँ दुख्दैन?
के को दुख्ने? मैले भने म बोकालाई सेक्स गर्ने मान्छे, सेक्स गर्ने जुन छ नि बाख्रालाई बोका भन्छ होइन, बाख्री भन्छ त्यो सेक्स गर्नेलाई। अब तर जो त्यो चाहिँ परिवार नियोजन भएको खसी पारेको, दुइटै खसी पारेको, बाख्रीलाई खसी पाऱ्यो भने सेक्स गर्नै सक्दैन, पेट बोक्नै सक्दैन। बोकालाई खसी पाऱ्यो भने त सेक्स त उसको लिङ्गै ठाडो हुँदैन, अनि कसरी गर्ने त? लिङ्ग भएको अथवा योनि भएकोलाई बोका बोकी जे भने पनि भयो। अब त्यो त त्यो परिभाषा नबुझेर त सही अर्थ छ मलाई। अब तर कोही मान्छेले रमाउँछ हाँस्छ भने म त अरू रमाएको देख्न चाहन्छु कि, तर रमाउँदैनन्। रिसले यति धेरै कटकटिन्छ, मेरो छोरीको अगाडि यस्तो गर्यो, मेरो छोरीले पनि हेऱ्यो होला, मेरो बुढीले पनि सुन्यो होला, हेऱ्यो होला, बुढीले पनि हेर्दै थियो, मेरो बुढी बिगाऱ्यो यसले, मेरो छोरी बिगाऱ्यो यसले। मैले कतिजनाको बुढी बिगार्छु, आफ्नो एउटै भएको बुढी त काफी भइरहेछ। यो त सय हजारजना त के भने सँग यसरी यात्रामा, जीवन यात्रामा 13 वर्षदेखि अहिलेसम्मको यात्रामा करिब करिब भनौँ न 60 वर्षको 6 दशकको यात्रामा भेटेका मान्छेहरू न हुन्। कति छ र 6 दशक भनेको कति? 20,000 वर्षमा 1,000 के हो र? 20,000 वर्ष बाँचिसकेँ नि म त, होइन?
दिन।
20,000 दिनको सेक्सुअली एक्टिभ 20,000 दिन। म त अहिले 27,000 वर्ष त बाँचिसकेको छु। कति? सत्य 24,000 वर्ष बाँचिसकेको छु।
कति कति चाहिँ भन्छ कि हाम्रो पासुङले होइन, अब कृष्णलाई 1600 गरेको थिएँ, अब 600 प्लस गऱ्यो भने हाम्रो पासुङले चाहिँ कृष्णलाई जित्नुहुन्थ्यो अनि रेकर्ड हुन्थ्यो।
होइन, त्यो 1600 गोपिनी पनि मान्छेको त्यही बोकाहरूकै ऊ हो कि कल्पना हो। बोकाले लेखेको किताब हो त्यो। व्यास बोका थियो, उसले उसको सन्तानको उसैले कहाँ कहाँ के के कथा ल्याएको छ होइन। वाल्मीकि बोका थियो, बोकाले कल्पना गरेर आफूले गर्नु खोजेको कुरा आफूलाई कृष्ण बनाएको त हो नि। त्यति बेलै रहेछ त 1000 भन्दा बढी त सेक्स गर्ने पार्टनरहरू। गोपिनी भनेको सेक्स गर्ने पार्टनर हो कि होइन? कृष्ण भनेको बोका हो, म जस्तै त हो नि। अब त्यो के अरे जोनी सिन्स जस्तै त हो नि।